एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आए यसमा, र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा लिनुभएको छ क्या। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। हो, अहिले यो सरकारले गरेको यो कामको त हामीले खुलेर प्रशंसा गरिराखेका छौँ, खुलेर प्रशंसा गरिरहेका छौँ। अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ र एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आए यसमा। यो चाहिँ हामी के हो भने सुशासन खोज्ने हो क्या हामीले। अब धेरै मान्छेले के सोध्छन् भने एउटा मान्छेलाई समर्थन गरिसकेपछि त्यसका हरेक कुरालाई समर्थन गर्यो भनेर सोध्छन्, त्यो होइन। हामीले काम हेरेर साथ दिने कि साथ नदिने भन्ने हो।
यत्रो वर्ष निष्पक्ष छानबिन नभएको यो काण्ड अहिले छानबिन होला त त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, सम्भावना गरौँ न, आशा गरौँ न, भरोसा गरौँ न। अब आशा र भरोसै नगर्ने भन्ने हुँदैन
तर केही विपक्षीले चाहिँ यो चाहिँ स्टन्ट हो, यो सरकारले विषयलाई चाहिँ विषयान्तर गर्न खोज्यो भनेर भनिरहेका छन्।
होइन। त्यसरी हामी पनि प्रतिपक्ष हो, हामी जान्नौँ। किन जान्नौँ भने सरकारले अहिले यो गरेको कदम स्वागतयोग्य छ। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। सरकारले केही राम्रा कामहरू गरिराखेको छ, यसमा स्वागत छ। तर भन्सार छलीको कुरामा हामी सरकारलाई खबरदारी गरिराखेका छौँ र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छौँ। सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा लिनुभएको छ क्या। भने गाडी किन नियन्त्रणमा लियो त यदि भन्सार छलेको केही शङ्का थिएन भने? त्यो भने काहीँ न काहीँ त्यहाँ गलत भएको छ। यसको मतलब हामीले स्वर्णिम वाग्लेजीले नै भ्रष्टाचार गर्नुभयो भने होइन, तर अर्थ मन्त्रालयबाट सूचना चुहावट भयो कि करका दरफेरमा, यसको छानबिन गरौँ भनेर छानबिन माग्नु पनि यदि विरोध देखिन्छ भने जिन्दगीमा त्यस्ता मान्छेले जीवनमा कहिले प्रगति गर्दैनन् जसले छानबिन समितिको पनि विरोध गर्छन् भने।
उहाँ नयाँ हो रे त मान्यज्यू, अर्थमन्त्रीज्यू।
उहाँ होइन, उहाँ काङ्ग्रेसको कार्यकर्ता हो पहिला।
हस् हस्, धन्यवाद धन्यवाद।
र अर्को कुरा, स्वर्णिम वाग्लेजी नयाँ होइन है, धेरैलाई त्यो लाग्दो रहेछ।
साथी पछाडि।
हाम्रो अहिले अर्थमन्त्रीजी चाहिँ त्यो घन्टीका साथीहरूले ओहो ओहो गर्छन् नि, त्यो होइन। उहाँ नेपाली काङ्ग्रेसमा गएर नेपाली काङ्ग्रेसले उहाँलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइदिया हो। उहाँ लोकसेवा आयोगमा नाम निकालेर योजना आयोगको उपाध्यक्ष हुनुभएको होइन। नेपाली काङ्ग्रेसले टीका मात्र होइन नि, गलाइ समातेर नेपाली काङ्ग्रेसको कोटामा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै सदस्य हुनुभयो।
काङ्ग्रेसले टिका लाएर दिएको
उहाँ नयाँ होइन, नयाँ रवि लामिछाने हो, नयाँ बालेन शाह, स्वर्णिम वाग्ले चाहिँ होइन।
के भन्नुहुन्छ
उहाँले त्यो धम्की दिनुभयो हो, शङ्का अझ यहीँनिर उत्पन्न भयो क्या, किनभने अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि। अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ? धम्की छानबिन गर भनेर वर्षमान पनि अनन्तले भनिसक्नुभयो, छानबिन गरिदिए भइगयो त।
केपी ओलीको विरुद्ध बोल्दाखेरि चाहिँ खुकुरी प्रहार हुने अवस्था आउँथ्यो, अहिले स्वर्णिम वाग्लेको विरुद्धमा बोल्दाखेरि चाहिँ डिजिटल प्रहार हुने अवस्था हो कि के हो?
ठ्याक्कै त्यही हो बिचरा, त्यो सिधा कुरा
भनेपछि अहिलेको सरकार विरुद्ध बोले कि डिजिटल प्रहार भइरहने हो?
त्यो चाहिँ भइराख्दो रहेछ। मैले पनि हिजोबाट थाहा पाएँ, त्यो त हाँसो लाग्छ मलाई साथीहरू।
मान्यज्यू? गृहमन्त्री पूर्व
सत्य कुरा हामीले स्पष्ट के भनेका छौँ भने स्वर्णिम वाग्लेजीको सर्टिफिकेटप्रति, उहाँले पढेका विश्वविद्यालयप्रति हामीलाई आपत्ति होइन, उहाँको विज्ञताप्रति हामीले कुनै प्रश्न पनि गरेका छैनौँ। अहिले के प्रश्न गरिरहेछन् भने स्वर्णिम वाग्लेजी यो विश्वविद्यालयबाट पढेका हुन्, त्यही भएर तपाईँको के भने उनले नराम्रो गर्दैनन् भने। यदि त्यो हो भने स्वर्णिम वाग्लेजीभन्दा राम्रो विश्वविद्यालय पढेका डाक्टर रामशरण महतको बेला, र लाग्छ मलाई स्वर्णिम वाग्लेजीको गुरु पनि हो उहाँ, उहाँकै पालामा नेपालका सबभन्दा ठुला भ्रष्टाचार भएको छ। र त्यसपछि डाक्टर प्रकाशचन्द्र महत अर्थमन्त्री भएकै बेला यो देशमा सबभन्दा बढी काण्डहरू भएको छ। र त्यसभन्दा पछाडि डाक्टर युवराज खतिवडा जो राष्ट्र ब्याङ्कको गभर्नरसम्म भइसकेका मान्छे हुन्, उहाँ नै अर्थमन्त्री भएको बेला गिरिबन्धु टी स्टेट काण्ड भयो भने पढे लेखेका मान्छेहरूले अपराध गर्दैनन् भन्ने कुरा यो गलत हो। र त्यो भावना स्पष्ट स्पष्ट
अर्थमन्त्रीमाथि टिप्पणी गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले के भन्छन् भने अर्थविदको सामु अर्थ न अर्थका व्यक्तिहरूले टिप्पणी गर्न मिल्छ र भनेर टिप्पणी गर्छन् उनीहरूले त।
त्यसो भन्न मिल्दैन। हामी पनि पढेकै हो, त्यही विषय पढेका हो र अरूले पनि पढेका होलान्। र फेरि उनीहरू मात्रै पढेका, अरू कोही पढ्दै नपढेका भन्ने पनि होइन।
संसदबाट अस्ति अर्थमन्त्रीज्यूले
र फेरि स्पष्ट कुरा के हो भने
मेरो छानबिन गर्ने भए पुरानो अर्थमन्त्रीहरूको पनि पक तिमीहरूको पनि छानबिन गर्छु भन्नुभयो क्या अप्रत्यक्ष रूपमा, के भन्नुहुन्छ?
कसैको होइन सुन्नु, उहाँले त्यो धम्की दिनुभयो, धम्की छानबिन गर भनेर वर्षमान पनि अनन्तले भनिसक्नुभयो, छानबिन गरिदिए भइगयो त। हो, शङ्का अझ यहीँनिर उत्पन्न भयो क्या, किनभने अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि।
अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ?
आफू बच्नलाई अरूलाई आरोप लगाउन खोज्नुभयो।
म चाहिँ स्वर्णिम वाग्लेजीभन्दा नयाँ हो, बरु उहाँ काङ्ग्रेस
तर तपाईँमाथि निरन्तर साइबर अट्याक भएको छ मान्यज्यू।
होइन। साइबर एट्याक हुँदा के फरक पर्छ र? फिजिकल एट्याक भए त फरक परेन, साइबर एट्याकले के हुने हो र? र स्पष्ट कुरा के हो भने मैले अहिले भन्न खोजेको, यदि उहाँले गलत गरेको छैन भने सरकारले चाहिँ गाडी किन पक्राउ गर्यो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइयो किन? र अर्को कुरा, एक दुईवटा गाडीको कुरा होइन, 3000वटा गाडी पास गरिएको छ 1 गतेदेखि 14 गतेसम्म। र फेरि के छ, जति गाडी अहिले उहाँले झुटो बोलिदिनु भयो, उहाँले के भन्नुभयो, बिवाइडी अटो वान आएको छ भन्नुभयो, अहिले त्यहाँभन्दा एटो 2 छ सबै।
8।
तर सरकार पक्षका सांसदहरू के भन्छन् भने मान्य ज्ञानेन्द्र शाही विरोधमाथि विरोध मात्रै गर्ने हो, हले हामीलाई समर्थन गर्नुहुन्न, हाम्रो पक्षमा आउनुहुन्न भन्नुहुन्छ।
50 लाख छोडिदिनु होइन। हामी
राम्रो गर्दा पनि तपाईँ आउनुहुन्न अरे क्या सरकारको पक्षमा।
सरकारको खै त सुकुम्बासी हुकुमबासीलाई बालेन सरकारले हटायो, अहिले पनि साथ दिइराखेका छौँ होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई केही भ्रष्टाचारीलाई पक्राउ गर्यो सरकारले, त्यसको खुलेर साथ दिइरहेका छौँ। र अझै सरकारले राम्रा काम गर्यो भने साथ दिन्छौँ। सरकारले ऐन ल्याएर आउँछ, हामीले संशोधन विधेयक हालेर त्यसमा छलफलमा भाग लगिराखेका छौँ। सरकारलाई कहाँनिर साथ दिएको छैन। र फेरि
छानबिन समिति गृहमन्त्रीको विषयमा पनि बनाएको हो, तर चोखाइयो नि आफ्नै समिति बनाएर सार्वजनिक भएको छैन नि प्रतिवेदन, के भन्नुहुन्छ?
त्यो गृहमन्त्रीलाई नै सोध्नु होला त्यो विषयवस्तु। गृहमन्त्री पनि सांसद हुनुहुन्छ, उहाँलाई सोध्नु होला। र अहिलेको विषयवस्तु कहाँनिर हो भने हामीले स्वर्णिम वाग्लेजीको विज्ञतामाथि, उहाँको सर्टिफिकेटमाथि, उहाँका विश्वविद्यालयमाथि प्रश्न गरेका होइनौँ। हामीले भन्सारमा कर छली भयो भनेर गरेका हौँ। र एउटा कुरा के हो भने हामीले रासपाका सांसदले भ्रष्टाचार गरे, रासपाको मन्त्रीले भ्रष्टाचार गरे भने होइनौँ। हामीले स्पष्ट के भन्यौँ भने राज्यलाई अरबौँ रुपियाँ कर छली भयो, त्यो कर छलीका लागि संसदीय छानबिन समिति बनाउनुहोस्। त्यो छानबिन समितिले कसलाई दोषी र कसलाई निर्दोष बनाउँछ भन्ने कुरा त छानबिन गरेपछि थाहा होला नि त। आफ्नै हात जगन्नाथ नगर्नुहोस्, आफै मन्त्री हुने आफै छानबिन गरेर काटकुट्ट नपार्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूले भ्रष्टाचार गरे पनि म तिनका विरुद्धमा खडा हुन्छु, यो मेरो कर्तव्य हो। बरु म पदबाट राजीनामा दिन्छु तर भ्रष्टाचारका विरुद्धमा लड्छु, चाहे नयाँ हुन् चाहे पुराना हुन्, भ्रष्टाचारको लागि चाहिँ माफी दिइँदैन। तपाईँलाई कतिको याद छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार थियो, पार्टीको उपप्रधानमन्त्री को थिए? राजेन्द्र प्रसाद लिङ्गदेन हुनुहुन्थ्यो हाम्रो पार्टीको अध्यक्ष। त्यतिखेर गङ्गौमा के भयो, बस व्यवसाय सङ्घहरूले त्यहाँको प्रहरीलाई कुटपिट गरे। कुटपिट मात्र गरेनन् त्यहाँका लोकल मान्छेले, त्यही गङ्गौमा भएको पसलसम्म लुटेर लगे। तपाईँलाई याद छ कि छैन 4 वर्ष अगाडिको घटना? मैले संसदमा उभिएर भनेको थिएँ त्यतिखेर। त्यतिखेर हाम्रो पार्टी सरकारमा थियो, सरकार कहाँ छ? दियो बालेर खोज्नुपर्ने हो कि के गर्नुपर्ने हो? सरकारका मन्त्रीहरू कहाँ लुकेर बसेका छौ भन्दाखेरि मेरो अध्यक्षले पुलुक्क पछाडि हेर्नु भएको थियो। हामी आफ्नै सरकार हुँदा पनि खबरदारी गर्न पछाडि हट्दैनौँ। कसले कति समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। आजकल त के भएको छ, फेसबुकमा पो गाली गर्छन् त क्या सही। पहिला त भाला हान्थे, घाउ देखाइदियो, सिधै समातेर केपी ओलीको विरोध गर्ने नै खुकुरी हान्न आउँथे, बसमा चढे पनि आक्रमण गरेर मार्थे। कोभिडको बेला सामान दिन जाँदासम्म सुर्खेतमा कुटाइ खानु पर्यो। चितवनमा बोलेकै भरमा तपाईँको गाडीमा तपाईँको 60-70 जना मान्छे आएर मारेर फाले केपी ओलीको सरकारको विरोध गर्दा। त्यो त सहेर आएको एउटा फेसबुकको कमेन्टले केही पनि हुनेवाला छैन। तर सत्यको बाटो सत्य हुन्छ। आज मैले बोलेको कुरा मैले बिना प्रमाण बिना तथ्य कसैलाई पनि आरोप लगाएको छैन र लाउँदिनँ पनि। यदि दम र हिम्मत छ भने संसदीय छानबिन समिति बनाओस्, ल क्षमता छ भने बनाएर देखाए हुन्छ। किनभने यो देशको अर्थमन्त्री जनार्दन शर्माले बनाउन हुने, अहिलेको अर्थमन्त्रीले बनाउन नहुने भन्ने हुन्छ। दोषी छैन भने बनाइदिए भइगयो त, किन झन्झटै छैन। त्यो भए हुनाले मैले यो विषयवस्तु पनि राख्नुपर्छ भनेर मैले राखेको विषयहरू कर्णालीको हो। त्यो भए हुनाले एक स्तरका साथ जाउँ, कसैमाथि मलाई के फाइदा छ? अहिलेको सरकार तलमाथि केही भनेको ज्ञानेन्द्र शाही मन्त्री हुनेछ र फाइदा उनलाई? हाम्रो जम्मा 5 सिट छौँ, के को मन्त्री हुनु? हामी 5 वर्ष प्रतिपक्षी हो, यसमा हामीलाई केही पनि दुखेसो छैन। के छ? तर आज भ्रष्टाचार भयो भनेर 3 महिना पछाडि गएर हामी बोल्दैनौँ, आजै बोल्छौँ र अहिले नै बोल्छौँ। त्यो भए हुनाले यसरी हामी अगाडि बढ्छौँ। त्यो भए हुनाले अहिले पनि स्पष्ट के भन्छु भने कर्णालीको कथा र कर्णालीको व्यथा अब रुने दिन होइन, आफ्नो अधिकार माग्ने दिन आएको छ। विविधताभित्रको एकता देश, कर्णाली पनि यही देशभित्र पर्छ भनेर एकपटक सम्झाउने बेला भएको छ र तपाईँहरूलाई शुभकामना छ। र कर्णाली प्रदेशको सरकारले यो कुरा सुनोस्, मानोस् र बुझोस्, यसका हिसाबले अगाडि बढौँ। जय राष्ट्रवाद, जय नेपाल। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।